र जुन अहिलेको विद्युत प्राधिकरण प्रमुखले हस्ताक्षर पनि गरेको रहेछ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि खातामा 1 रुपियाँ छैन भनेर भन्छ है। अब उसले 10 अरब 10 करोड रुपियाँ भने त्यहाँ चाहिँ उहाँ छोड्दाखेरि थियो।
कुलमान घिसिङ छोटा।
ब्याजी पीडितहरूलाई के भन्छु भने यी सबै समस्याको समाधान भनेको के हुन्छ भन्दा यी भ्रष्टहरूको विरुद्धमा बोल्नु सक्नुपर्छ, आवाज उठाउन सक्नुपर्छ। जसलाई हामीले जिताएर पठायौँ, जहाँ सिंहदरबारमा पठायौँ, तिनीहरूले भित्री रूपमा चाहिँ जनतालाई ढाँटेर लुटेर खानु, जनतालाई दुःख दिनु, जनतालाई मिटर ब्याजीमा सिधा सादाहरूलाई लुटेर खानु भनेर सरकारले छोडिदिएको छ नि त। भित्रीमा कानुन त बनाएको छैन है। अनि त्यो कारणले गर्दाखेरि सरकार। नमस्कार, म चाहिँ राजेस खिम्दुङ र धरानमा चाहिँ अहिले हामी विभिन्न व्यथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा, गुण्डागर्दीको विरुद्धमा चाहिँ हामी आवाज उठाउँदै आएको व्यक्ति हो। म चाहिँ के भन्न चाहन्छु भने आजसम्म खोइ चुपचाप बसेकै हो त, खोइ पैसा फिर्ता गरेको होइन। इमान्दारीपूर्वक बसेकै हो, अफिस धाएकै हो, काठमाडौँ धाएकै हो, विराटनगर इनरुवा धाएकै हो होइन। 3-3 वर्ष 4-4 वर्ष बसेको खोइ पैसा फिर्ता गरेको त। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि धरना किन बसेर जान्छ, आन्दोलन किन गरे जान्छ भन्दाखेरि प्रहरी प्रशासन अदालतले न्याय दिँदैन, स्थानीय प्रदेश केन्द्र सरकारले काम गरिदिँदैन, न्याय दिँदैन भने हाम्रो न्याय माग्ने ठाउँ भनेको एउटा सडक हो। त्यो सडकमा हामी चाहिँ आवाज बुलन्द गरिरहेका छौँ। त्यो कारणले म के भन्छु भने सारा नेपाली जनताहरूलाई अरूको दुःख पीडा समस्यामा हाँस्ने होइन, रमाउने होइन। हामीले यी दुःख पीडा समस्या लुटतन्त्रमा तपाईँ हामी एकजुट भएर अगाडि बढ्न सकियो भने चाहिँ हाम्रो देश बन्छ, नभए यो देश नर्क बन्दै जान्छ। जसको शक्ति उसको भक्ति, चोर ठाट डाका फटा गुण्डाहरूको मात्रै यहाँ राज हुन्छ। तपाईँ हामी जस्तो सिधा सादा इमान्दार लाटालाटीको स्थान छैन, हामी जनावर बराबर हो भन्दा भनेर बुझ्दाखेरि हुन्छ।
राजेश, त्यसै गरिकन तपाईँहरूले यो धरना दिनुभएको लगभग 9 महिना भयो, 5-6 महिना भयो, तर खासै उपलब्धि छैन भनेर कतिपयहरूले चाहिँ आलोचना गर्नु थालिसकेको छ नि सोसियल मिडियामा, तपाईँ के भन्न चाहनुहुन्छ?
5-6 महिना भयो हजुर। यो आलोचनालाई म के भन्छु भने जति पनि आलोचना गर्नेहरूलाई तपाईहरूले जिताएर पठाएका पार्टीका नेताहरूले अहिलेसम्म काम के गरे त? त्यो कारणले के बुझ्नुपर्छ भन्दाखेरि हामी सडकमा न्याय माग्नका निम्ति निस्केको हो नि त, पैसा फिर्ता गर भन्नको निम्ति हो। यसरी जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। घर जग्गा फुकुवा गर होइन, हाम्रो 10-15 वर्ष 20 वर्षदेखि घर जग्गाहरू रोका छ 10,000 भन्दा धेरैको, तिनीहरू फुकुवा गर भनेर हामीले आवाज उठाएको हो नि त। तर यिनीहरूले काम गर्दैन। राजेस खिम्दुङलाई तपाईँहरूले खिसी गर्ने होइन, तपाईँले तपाईँको नेताहरूलाई खिसी गर्ने हो, जसले काम गरेन, जसको न्याय माग्नका लागि राजेस खिम्दुङ सडकमा छ भनेर चाहिँ उल्टो खिसी गर्नुपर्ने, उल्टो गर्नुपर्नेमा हाम्रो देशमा चाहिँ उल्टो दिमाग छ के। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले कसैको दुःख पीडामा यी व्यतिथि विसङ्गति भ्रष्टाचारको विरुद्धमा तपाईँ हामी एकजुट भएर लड्नुपर्छ, ताकि भ्रष्ट फटा काम नगर्ने नेताहरूको पछाडि लगाएर यी पीडितको खिसी गर्न हुँदैन भनेर म चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछु।
तर कतिपयले सोसियल मिडियामा तपाईँलाई प्रश्न पनि तेर्साएको छ, किन भन्दाखेरि 6-7 महिना भयो होइन, उपलब्धि के हो त?
हो,
सहकारीका ती फँसेका मान्छेहरूको होइन हकदरमा बोलिराख्नु भएको छ, तर उपलब्धि के त? उपलब्धि 1, 2, 3, 4 त भनिदिनु पर्यो भन्दै हुनुहुन्छ।
म उपलब्धि के बताउन चाहे भन्दाखेरि धरानमा 3 वर्ष 4 वर्षदेखि अदालतमा मुद्दा दिइरहेका थिए, प्रहरी प्रशासनमा मुद्दा दिइरहेका थिए, कारबाही गरेका थिएनन् होइन। जब अहिले हामीले आवाज उठाउन थालेपछि कमसेकम 2-3 महिना भइसक्यो होइन, पक्राउ गर्न थालेका छन् होइन। बरा सहकारीकाहरू पूर्वपक्षको लागि थुनामा छन्, केहीलाई धरौटीमा रिहा गरेका छन् भने अहिले भर्खरै भर्खरै जुन श्रेय सहकारी छ 3 वर्ष 4 वर्षदेखि चाहिँ त्यहाँ चाहिँ समस्याग्रस्त घोषणा गर भनेर चाहिँ नगरपालिका धाएको धाएकै थिए 3 वर्ष 4 वर्षदेखि, तर स्थानीय सरकारले गरेको थिएन। तर अहिले हामीले गएर एक किसिमको स्थानीय सरकारलाई दबाब दिइसकेपछि श्रेया 25-26 वटा सहकारीले धरानमा लुटेका छन्। त्यो मध्ये आजसम्म एउटा श्रेया सहकारी चाहिँ समस्याग्रस्त घोषणा भएको छ।
यो हाम्रो ठुलो उपलब्धि हो, यो 5-6 महिनाभित्रको एउटा हाम्रो ठुलो उपलब्धि हो भनेर चाहिँ भन्नुपर्छ।
समय समय मेयर हर्क साम्पाङज्यूलाई भेट्न जानुहुन्छ होइन राई सर?
हजुर हजुर।
अनि मेयर साहबसँग चाहिँ के कुरा हुन्छ यो सहकारी सम्बन्धी, अनि यो सहकारीको जुन छ अब बचत फिर्ता सम्बन्धी के रहेछ त, मेयर साहबले के भन्नुहुन्छ, तपाईँहरूको के कुरा हुन्छ?
मेयर साहबले चाहिँ गर्छु भनिराख्नु भएको छ होइन। मेयर साहबले जनताको हितै चाहनुहुन्छ, तर उहाँले चाहिँ अर्को कुरा के भन्नुहुन्छ भन्दा म मात्रै छुइनँ, पार्टीका धेरै सदस्यहरू छन् होइन, कार्यपालिका बैठकमा पास गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब यी विरोध गर्छन्, पार्टीका मान्छेहरूले विरोध गरेको कारणले गर्दा भइरहेको छैन र भन्ने कुराहरू गरिराख्नु भएको छ। र यसको निम्ति हामी सबै राजनीतिक दललाई हामी एकदम सक्दो दबाब दिने काम चाहिँ गरिरहेका छौँ र हामी पैसा फिर्ता गराएरै छाड्छौँ।
घरिघरि तपाईँले अराजकता टाइपको पनि शब्द प्रयोग गर्नुहुन्छ, खुट्टा भाँचिदिन्छु, जनप्रतिनिधिहरूको यो त्यो भन्नुहुन्छ नि, अनि तपाईँ जतिको व्यक्तित्वले, तपाईँ जतिको एउटा सामाजिक अभियन्ताले त्यस्तो भन्नु सुहाउँछ र सर?
अब यहाँ बुझ्नुपर्ने कुरा छ, ज्यू ज्यू हजुर भनेर हामीले नेताहरूको खुट्टा ढोगेका धेरै भयो। अब खुट्टा ढोक्दा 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 पनि हाम्रो दुःख पसिना बगाएर कमाएको पैसा फिर्ता गर्दैन भने हामी खुट्टा भाँच्छौँ, खुट्टा मात्रै होइन के के गर्छौँ है। म त के भन्छु भने 30,000 भन्दा धेरै सहकारी पीडित छ, एक दुईजनाको मात्रै लुटेको होइन है। सरकारको काम के हो भनेको जनधनको रक्षा गर्ने काम हो। यदि जनताको जनधनको रक्षा गर्न सक्दैन भने उसले कुर्सीमा बसिरहन पनि नैतिकताले दिँदैन। तिमीहरूलाई ढाँटेर लुटेर खाव, जनता काटाकाट गर, मारामार गर भनेर छोडिदिन्छ भने त्यस्ता फटाहरूलाई जनताले नेता मानिराख्नु पर्ने छ छैन नि। त्यही कारणले यी नेताहरूलाई होसियार रहन भनेर चाहिँ राजेस खिम्दुङले के गर्छ भन्दाखेरि एउटा चेतावनी दिन्छ।
अब तपाईँहरूले लगभग 6-7 महिना भयो होइन सहकारी सम्बन्धी आवाज उठाउनु भएको सर होइन, अनि यसो सम्झिँदाखेरि अब उपलब्धि त त्यति साह्रो नदेखे तापनि होइन, खासै देखेको छैन आम जनताले होइन, आलोचना पनि भइरहेको छ, अघि पनि कुराकानी गऱ्यौँ।
हजुर, हो,
तर अब घरिघरि अब यसरी भाषण मात्र गरेर हुँदैन होइन, यसरी धरना मात्र दिएर हुँदैन, अब योभन्दा कुनै विकल्प अर्कै पनि विकल्प अप्नाउनु पर्छ भन्ने त्यस्तो मनमा पनि आएको छ सर।
यस्तो हो। अब सहकारी पीडितहरू 30,000 भन्दा धेरै छन् धरानमा होइन। पहिलो कुरो सहकारी पीडितहरू सडकमा निस्किदियो भने आजको भोलि हामी पैसा फिर्ता गराउन सक्छौँ। तर सहकारी पीडितहरू चाहिँ कति भ्याउँदैनन्, कति घरका काम छन् भने कति डराउँछन्, लजाउँछन्, घिनाउँछन्। अलि कति टाठा बाठा भने पार्टीका सदस्य लिएर बसेका छन्। अनि उनीहरूले चाहिँ के भनेका छन्, के दिमागमा के सोच्छन् भने हामी त भ्रष्ट पार्टीको दास र नोकर हो, पार्टीकोले जे भन्छ त्यही मान्नुपर्छ। अहिले त्यहाँ सडकमा निस्क्यो भने त हामीलाई पार्टीले कारवाही गर्छ, सडकमा निस्किनु हुँदैन। बरु हामी भोकै मरेर यी भ्रष्ट फटाहरूलाई बचाउनु पर्छ भन्ने जुन एउटा दिमाग बोकेका छन्, यो जतिको पाप कर्म अरू केही पनि होइन। छोराछोरीको भविष्य हेर्नुहोस्, आफ्नो देशको भविष्य, देश बन्यो भने हाम्रो छोराछोरीको भविष्य बन्छ। राम्रो मान्छेलाई सपोर्ट गर्न सिक्नुहोस्, राम्रो मान्छेलाई साथ दिन सिक्नुहोस्, सही र सत्यको बाटोमा हिँड्नुहोस् भनेर म अनुरोध गर्छु। तर यहाँ त के गर्छ भन्दाखेरि गुजी आयो गुजी आयो भनिदिने के केटाकेटीहरूलाई, अनि डराउने भाग छ के केटा, सत्य त होइन। गुजी आयो गुजी आयो भने पुरै डराउँछ। अहिले राजेस खिम्दुङ जुन एउटा धरना दिइरहेका छन्, अनि राजेस खिम्दुङलाई चाहिँ के भनेर भ्रम छर्दा रहेछन् भने पार्टीका मान्छेहरूले राजेस खिम्दुङ फटाहा हो एक नम्बरमा, अर्को कुरो राजावादी हो है, अर्को कुरो राजेशको पित बिनाको लोटा हो है, यो राजेस खिम्दुङले केही गर्न सक्दैन भनेर भ्रम छर्दिँदो रहेछ। अनि त्यो भ्रम छरेपछि सहकारी पीडितहरू अलिक बुझ्नेहरू डरले पर पर भाग्दो रहेछ है।
होइन, एउटा कुरा नि रह्यो सर, जस्तै सहकारी पीडित त पीडित त्यत्रो पैसा फसेको छ होइन, तपाईँले यति राम्रो अभियान चलाइराख्नु भएको छ सहकारी पीडितको हक अधिकारको लागि।
हो,
अब अघि भन्नुभयो कति छ भन्नुभयो धरानमा?
30,000 भन्दा धेरै छ।
30,000मा कमसेकम 20,000 मान्छे त उत्रिनु पर्ने हो नि त, उहाँहरूको अधिकारको लागि, उहाँहरूको समस्याको समाधान गर्नका लागि तपाईँले जुन अभियान चलाउनु पर्छ त्यो अभियानमा साथ दिनुपर्ने हो, किन आइरहेको छैन सर?
यो नआउनुको कारण चाहिँ मैले त्यही भन्ने, डराए, लजाए, घिनाए होइन।
मुख्य कारण चाहिँ
मैले के भन्छु भने होइन, नपताएर हुन, उनीहरूलाई पार्टीको डर छ।
नपताएर त होइन।
सबैको आफ्नो आफ्नो नेता छ, आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो भगवान छ है। अनि बरु आफू जी भ्रष्ट फटाएको लागि जति नै अन्याय अत्याचार सहन पनि तयार छन्। त्यो पाप हो, त्यो बेकु
रुन्छ नि त, अनि मेरो पैसा 50 लाख डुब्यो, 1 करोड डुब्यो, 1.5 करोड डुब्यो भन्दै रुन्छ,
हो, त्यो हो यो विवेकहीनता र चेतनहीनताको परिचय।
तर आन्दोलनमा आउँदैन, अभियानमा आउँदैन।
डर छेरुवाहरू हुन् यिनीहरू। सुन्नु, अब पार्टीका मान्छेहरूले भ्रष्ट पार्टीले चाहिँ कि नि एउटा ढुङ्गाको विरोध गरौँ भन्दाखेरि ढुङ्गाको विरोध गर्न निस्किन्छन्। अब एउटा उदाहरणको लागि माथि 13 नम्बरमा एउटा सर्दु जलाधर क्षेत्र भनेर एउटा बोर्ड गाडेको थियो। त्यो बोर्ड गाड्दाखेरि त्यहाँका जनताहरू सबै निस्के, तर त्यो बोर्ड गाड्ने ठुलो पाप गरेको होइन नि त, ठुलो साह्रै ठुलो गल्ती गरेको होइन नि त, केही पनि होइन नि सोचेर सोच्दा त खासमा त। तर के हो भन्दाखेरि त्यहाँका जनतालाई चाहिँ यी भ्रष्ट फटाहरूले चाहिँ उचाले हो नै भनिदिए। अनि यिनीहरूले कालोलाई सेतो भन्दा पनि सेतो भन्ने, सेतोलाई कालो भन्दा पनि कालो भन्ने। त्यही कारणले राजेस खिम्दुङले चाहिँ सही र सत्य देखाउने कोसिस गरिरहेछ, यसरी जानुपर्छ भन्ने बाटो चाहिँ देखाइरहेछ। तपाईँ सहकारी पीडितहरू नडराउनुहरू, तपाईँहरू डराउनु भयो, लजाउनु भयो, घिनाउनु भयो भने तपाईँहरूको पैसा फिर्ता हुँदैन भनेर मैले भनिरहेको छु। र पार्टीको मुख र आफ्नो नेताको मुख हेर्नुभयो भने पनि तपाईँको पैसा फिर्ता हुनेवाला छैन।
र सर एउटा कुरा नि, अब तपाईँलाई आरोप पनि लागेको छ नि त, थाहा छ नि होइन, पार्टीहरू चेन्ज गरिराख्ने, राजेस खिम्दुङ चाहिँ पार्टी चेन्ज गरिराख्छ है, अनि त्यति उहाँको चाहिँ ग्यारेन्टी हुँदैन पनि भन्ने एकतर्फ छ, तपाईँलाई थाहा छ नि।
हो, त्यो यस्तो हो। त्यो म चाहिँ के
त्यो के रहेछ सर, यो विषयमा प्रश्न पार्दा चाहिँ के भन्न चाहनुहुन्छ आम जनतालाई प्रश्न पार्दा?
भन्छु भने त्यो ती भनेको पार्टीका नेता कार्यकर्ताहरूले भ्रम छरेका हुन्, उनीहरू सही र सत्यमा बुझ्ने क्षमता छैन। म के भन्छु भने पार्टी ठिक छैन, पार्टी चलाउने व्यक्ति छैन भने पार्टी तुरुन्त त्याग्नुपर्छ के। गधे जस्तो, लाटा जस्तो, ठुटा जस्तो बसेर हुन्छ। उनीहरूको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि कोही पनि अगाडि नबढोस्, अहिले जो छ त्यही होस्, परिवर्तन गर्नु हुँदैन। हाम्रो पार्टीका नेताहरूले, पार्टी अध्यक्षहरूले भोट बेचेर खाइराखोस्, हामी सहेर बस्नुपर्छ, हामीले कहिले वडा सदस्य पनि जित्नु हुँदैन भन्ने एक किसिमको त्यो विचार हो के। परिवर्तन चाहने भने परिवर्तन हुनु पर्यो नि त, सही बाटोमा हिँड्नु सक्नु पर्यो। तर हाम्रो यी पार्टीका नेता कार्यकर्ताहरू चाहिँ यति बेकुफ, यति गधे छ कि यो बाटो गलत छ, यहाँ उपलब्धि छैन है भन्दा पनि त्यहीँ बसिरहेको छ, यो सही छ, यता चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरो त अहिलेसम्म ज्ञान, विवेक र चेतना नै छैन।
ल सर एउटा प्रश्न पारिदिनु ल आम जनतालाई, तपाईँले कतिवटा पार्टीहरू चेन्ज गर्दै आजसम्म अहिले आइपुग्नु भयो,
हजुर, मैले अहिलेसम्म पार्टी चेन्ज गरेको के भन्ने भन्दाखेरि अब विभिन्न पार्टीहरूमा म लागेँ होइन, विभिन्न पहिचानवादी दलहरूमा लागेँ होइन, दुई तीनवटा पार्टीहरूलाई मैले अध्ययन गरेँ, त्यहाँ गएर हेरेँ, ती पार्टीहरूले युगौँ युगसम्म पनि ती व्यक्तिहरूले चलाइन्जेल त्यो पार्टीमा वडा सदस्य जित्ने हैसियत छैन भन्ने कुरा राजेस खिम्दुङले बुझेर छोडे है।
आज खुलस्ता गरिदिनु त राजेस सर।
र अरू दलमा पनि लागे, तर ती दलहरूमा चाहिँ के छ भन्दाखेरि यो दलका नेताहरूले, नेतृत्वहरूले देशमा परिवर्तन ल्याउन सक्दैन, यिनीहरूले कुनै पनि यिनीहरू भ्रष्टाचार गर्न मात्रै गएका हुन्, जनतालाई ढाँटेर लुटेर खान मात्रै गएका हुन् भन्ने कुरो बुझेको कारणले गर्दा राजेस खिम्दुङले छोडे। यो ज्ञान विवेकको चेतना अरूमा त छैन।
लगभग कतिवटा पार्टी चाहिँ चेन्ज गर्दै यहाँ ठाउँमा आइपुग्नु भयो?
लगभग अब पार्टी दुई तीनवटा चेन्ज गरे होला, बाँकी पार्टीमा त म गएको होइन होइन। र प्रतिनिधि सभामा चाहिँ मलाई राप्रपाले सपोर्ट गरेको थियो होइन, तपाईँलाई हामी केन्द्रमा उठाउँछौँ, केन्द्रमा जिताउँछौँ भनेर चाहिँ मैले उहाँहरूको समर्थन लिएको हो होइन। त्यति बेला उहाँहरूले अब सपोर्ट गर्नु भएन।
अब जनताले आलोचना गरेको चाहिँ कस्तो लाग्छ त राजेस सर तपाईँलाई?
होइन, म त जनताको आलोचनालाई म चाहिँ के भन्छु भने जनताको मेरो आलोचना गर्नेलाई म धन्यवादै दिन्छु।
पार्टी चेन्ज गरिराख्ने राजेस खिम्दुङ हो भन्छन्
उहाँहरूले नबुझ्नेहरूले आलोचना गर्ने हो कि राजेस खिम्दुङ र सही र सत्यको बाटोमा हिँडिन्छ, हिँडिराखेको छ है भन्ने कुरा चाहिँ उहाँ अलिकति धेरै गहिराएर सोच्नेहरूले मात्रै बुझ्छन्।
भन्छ राजेस सर यसरी बुझौँ, कतै ठाउँमा गलत भरेको छ भने राजेस खिम्दुङ आँखा चिम्लिनु सक्दैन, सिधै भन्दा बस्दैन।
सक्दैन, सहेर बस्दैन राजेस खिम्दुङ, अरू जस्तो दास र नोकर होइन। म यही भन्छु, स्वयं सक्षम भएर निस्किनुहोस् भनेर चाहिँ म नेपाली जनताहरूलाई आग्रह गर्छु क्या।
राजेस सर अरू त्यसै गरिकन धरानमा अहिले मिटर ब्याजको पीडितहरू पनि आइरहेको छ होइन। अब तपाईँको 1 लाख दिँदाखेरि तपाईँको 40,000 सुरुमै काट्ने, कोही एजेन्ट छ भने 10,000 रुपियाँ खाएर 50,000 मात्र पाउने होइन। मिटर ब्याजीको अहिले सुन्नुभएको छ नि, छ्यापछापी अहिले सोसियल मिडियामा पनि आइरहेको छ होइन। के भन्न चाहन्छ मिटर ब्याजी पीडितहरूलाई?
यो मिटर ब्याजी पीडितहरूलाई के भन्छु भने यी सबै समस्याको समाधान भनेको के हुन्छ भन्दा यी भ्रष्टहरूको विरुद्धमा बोल्नु सक्नुपर्छ, आवाज उठाउन सक्नुपर्छ। जसलाई हामीले जिताएर पठायौँ, जहाँ सिंहदरबारमा पठायौँ, तिनीहरूले भित्री रूपमा चाहिँ जनतालाई ढाँटेर लुटेर खानु, जनतालाई दुःख दिनु, जनतालाई मिटर ब्याजीमा सिधा सादाहरूलाई लुटेर खानु भनेर सरकारले छोडिदिएको छ नि त, भित्रीमा कानुन त बनाएको छैन है। अनि त्यो कारणले गर्दाखेरि सरकारले चाहिँ के गरे भन्दाखेरि जनतालाई यसरी लुटेर ढाँटेर खान छोडिदिरहेछ। यसको समस्याको समाधान भनेको अब आफ्नो आफ्नो ठाउँबाट नयाँ युवाहरूलाई उठाउनुपर्छ। मासु र भातमा भोट दिनु हुँदैन, पुरानो दलहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन। यसको सदस्य लिएर बस्नु भएको छ भने पनि तपाईँहरूले छोड्नुपर्छ भनेर म चाहिँ अनुरोध गर्दछु है। नभए यस्तै हो, किनभने एक भोट भनेको भाग्य विधाता हो। हिजो तपाईँ हामीले इमान्दार नैतिकवान मान्छेहरूलाई सिंहदरबारमा भोट दिएर जिताएको भए आज यो देशका जनतालाई ढाँटेर लुटेर खान सक्थ्यौँ, आज हामी बेरोजगार भएर बस्न सक्थ्यौँ। आज यो देशलाई किन 26-26 खरब भन्दा धेरै ऋण बोकाएको छ, अनि फेरि त्यसैलाई हामीले भोट दिने, साथ दिने भनेपछि अब जनताहरू बुझ्नुपर्छ, तपाईँको एक भोटमा हाम्रो भाग्य र भविष्य छ भनेर म चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहे।
र सर त्यसै गरिकन कुलमान घिसिङ हुँदा लाइन नजाने, अहिले झ्याप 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 लाइन जान्छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने ठाउँ ठाउँमा बिजुली बत्तीको लाइन गइरहेको छ भन्ने कुराहरू चाहिँ न्युजमा आइरहेछ र विरोध पनि भइरहेको छ। तर के भन्छु भन्दाखेरि लोड सेडिङ चाहिँ यिनीहरूले गर्न सक्दैन, किनभने जनताले बुझिसकेका छन् र यिनीहरूले अब के गरिरहेका छन् भन्दाखेरि लोड सेडिङको बदलामा यिनीहरूले नीतिगत भ्रष्टाचार गर्छन्। जस्तै कुलमान घिसिङले छोड्दा खाता र जुन अहिलेको विद्युत प्राधिकरण प्रमुखले हस्ताक्षर पनि गरेको रहेछ, अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि खातामा 1 रुपियाँ छैन भनेर भन्छ है। अब उसले 10 अरब 10 करोड रुपियाँ भने त्यहाँ चाहिँ उहाँ छोड्दाखेरि थियो, अहिले 1 रुपियाँ छैन भन्दैछ।
कुलमान घिसिङ छोड्दा।
भनेपछि त्यो पैसा त सबै खाएर सके, नीतिगत भ्रष्टाचार भयो नि त है। अब अर्को हेर्नुहोस्, अब यिनीहरूले 42-42 अरब त के भन्थ्यो भन्दाखेरि उद्योगपतिहरूसँग उठाउनु पर्ने थियो, त्यो पनि कति भन्दाखेरि 4 रुपियाँ 90 पैसा पर युनिट। जनतालाई चाहिँ सर्वसाधारणले 10, 11, 12 रुपियाँ पर युनिट उठाउने। अनि के गर्छ भन्दाखेरि ठुलो ठुलो अरबपति खरबपतिहरूलाई चाहिँ 4 रुपियाँ 90 पैसा पर युनिट उठाउँदा पनि 42-42 अर्ब है। भनेपछि छुट दिनु भनेको यो सामान्य कुरा हो। भनेपछि ती उद्योगपतिहरूलाई छुट दिए यिनीहरूले है। कुलमान घिसिङ हुँदा त छुट दिन सकेन, विरोध गरिहाल्यो, छुलमानले दिन मानेन। अनि त्यही कारणले हतार हतार के गर्यो, कुलमान घिसिङलाई गएर अरब अरब भ्रष्टाचार गरिरहेछन्, जनतालाई लुटिरहेछन्। आँखा खोल्नुहोस्, एक ठाउँबाट मात्रै होइन, यिनीहरूले हजारौं ठाउँबाट चाहिँ जनतालाई घाटा लगाइरहेका छन्। यस्ता प्राधिकरणहरू धेरै छन् है, नेपाल ओइल निगम, नेपाल ग्यास को थुप्रै थुप्रै प्राधिकरणहरू छन्। अब यो बाहिर आएको छैन, यो त कुलमान घिसिङले गर्दा मात्रै जनताले छर्लङ्गसँग देखेका हुन्। त्यो कारणले अब जनताले आँखा खोल्नुपर्छ। यस्ताहरूलाई भोट दिनु, साथ दिनु भनेको तपाईँहरूको छोराछोरीको भविष्यमाथिको ठुलो अपराध हो, ठुलो पाप हो। यदि कि त तपाईँहरूले भन्नु पर्यो मलाई छोराछोरीको माया लाग्दैन, यिनीहरू बरु भोकै होस् नाङ्गै होस्, खानु नपाइकन मरोस् भन्नु पर्यो, नभए यिनीहरूलाई साथ दिनु पाप हो। म
र सर लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन।
हजुर
तपाईँले पहिलादेखि नै भन्नुहुन्थ्यो पार्टी खोल्छु पार्टी खोल्छु भन्नुहुन्छ, यता पनि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्ने खोल्ने भइसकेको छ होइन, ठाउँ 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 ठाउँमा कुदिराख्नु भएको छ। बरु राम्रा मान्छेहरू जस्तै मेयर हर्क साम्पाङज्यू भयो होइन, त्यसै गरिकन तपाईँ भयो, राम्रो राम्रो मान्छेहरू एकै ठाउँमा उभिएर होइन, त्यसै गरी जेन्टल लावती सरहरूले पनि पार्टी खोल्ने खोल्ने कुरा जस्तो पनि आइरहेको छ होइन।
हो
अनि यसरी सबैजना टिमहरू एकै ठाउँमा राम्रो राम्रो मान्छेहरू आएर होइन हुन्छ नि, अब 84मा अगाडि बढ्दाखेरि राम्रो राम्रो आम जनताको आवाज बिनहरूको आवाज उठाउनु सजिलो हुने, एकै ठाउँमा उभिएर काम गर्नु मिल्दैन?
यो तपाईँको धेरै राम्रो प्रश्न हो। राम्रा परिवर्तन गर्न चाहन्छु भन्ने मान्छे जति चाहिँ सबै मिल्नुपर्छ, मिल्दैन भने त्यहाँ केही न केही रहस्य छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र एउटा कुरो, हाम्रो मेयर साहब भनेको अभिभावक हो, उहाँले आउनुहोस् मिलेर जाउँ भन्नुहुन्छ भने हामी तयार छौँ, हाम्रो पनि टिम छ होइन।
अब उहाँले बोलाउनुहुन्न भने त अब हामीले जबरजस्ती गर्ने कुरा आएन, होइन? र अब हाम्रा पहिचानवादी दलहरू पनि छन्, परिवर्तन गर्ने भनेका छन्। अब उनीहरू परिवर्तनको पक्षमा छन् कि छैनन् उहाँका नेतृत्वहरू उहाँहरूलाई नै थाहा होला। तर सही बाटोमा हिँड्छ भने हामी मिल्नका लागि तयार छौँ, तर गलत बाटोमा हिँड्छ भने हामी मिल्नका लागि तयार छैनौँ। स्पष्ट छ।
भनेपछि अब 84मा अब के हुन्छ सर, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हाम्रो पार्टी पनि बन्न सम्भावना छ र हामी स्वतन्त्रबाट पनि हामी लड्नका लागि तयार छौँ। यदि भोलि हामी मिल्नका लागि पनि तयार छौँ र पार्टीहरूसँग मिलेरै हामी चुनाव लड्छौँ। तर भ्रष्ट फटाहरूसँग सहकार्य, गठबन्धन, कार्यगत एकता भन्ने चिज हामी यसमा तयार छैनौँ है।
जनताको आवाज चाहिँ होइन, मेयर हर्क साम्पाङ भयो, त्यसै गरी मेयर बालेन शाह, डाक्टर गोपाल हमाल, त्यसै गरिकन कुलमान घिसिङ, त्यसै गरी राजेस खिम्दुङ, या राम्रो राम्रो जति पनि हुनुहुन्छ सबैजना एकै ठाउँमा उभिएर होइन, यो पार्टीमा एउटा ठाउँमा रहेर काम गर्दा धेरै राम्रो हुन्थ्यो भन्ने चाहना क्या।
हो, एकदम धेरै राम्रो। हामीले कुलमान घिसिङलाई पनि अभिभावक मानेका छौँ र बालेन शाहलाई पनि अभिभावक मानेका छौँ र हाम्रो हर्क साम्पाङलाई पनि अभिभावक मानेका छौँ। अब उहाँहरूले के गर्नुहुन्छ होइन, उहाँहरूले सबैलाई मिलाएर लान सक्नुहुन्छ भने हामी तयार छौँ। तर अब उहाँहरू आफै गर्छु आफै खान्छु जेसुकै होस् भन्छ भने त्यो त आफ्नै ठाउँमा छ। नमस्कार, सम्पूर्ण आम नेपाली दाजुभाइहरूलाई म के भन्छु भने यो देश बनाउनका निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। यी भ्रष्ट फटा पुराना दल जति सबै त्याग्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ, आफ्नो ठाउँ ठाउँबाट राम्रा मान्छेहरूलाई साथ दिनुपर्छ। र म के भन्न चाहन्छु भने तपाईँहरूले जुन भिडियोहरू राम्रा राम्रा भिडियोहरू हुन्छ त्यसलाई तपाईँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र यो देशमा जाति, वर्ग, धर्म, समुदायभन्दा माथि उठेर काम गर्ने हामीलाई नेतृत्व चाहिएको छ। त्यसको लागि तपाईँ हामी सबै तयार हुन हार्दिक अनुरोध गर्दछु। साथै र यो जुन हामीले सहकारीको अभियान चलाइरहेका छौँ र तपाईँहरूले यस अभियानलाई पनि हौसला साथ प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।